दर्शकवृन्द, छिमेकी देश भारतको भ्रमणमा रहेको नेपाली ए क्रिकेट टोलीले आसाम राज्य क्रिकेट टिम विरुद्ध दोस्रो खेल खेल्दैछ। वर्षाले प्रभावित भएको पहिलो खेलमा डीएलएस मेथडद्वारा 15 रनको हार बेहोरेको नेपाली ए टोली दोस्रो खेलमा भने जसरी पनि जित निकाल्न चाहन्छ। तर पहिलो खेलमा डीएलएस मेथडमै भए पनि जित निकालेर उच्च मनोबलमा रहेको आसामलाई पराजित गर्न नेपाली ए टोलीलाई त्यति सहज भने पक्कै हुने छैन। दर्शकवृन्द, यो भिडियोमा म नेपाल ए टोली र आसाम राज्य टिमको बीचमा हुन लागेको 5 खेलको टी20 सिरिज अन्तर्गत दोस्रो खेलको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यसका साथै भिडियोमा मैले यो खेलमा नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यस बारेमा पनि चर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। भिडियोको सुरुमा खेल कति बजे कुन मैदानमा सुरु हुँदैछ यस बारेमा जानकारी दिँदैछु। खेल अगस्त 29 अर्थात् भदौ 13 गते शुक्रबार बिहान 11 बजे सुरु हुनेछ। पहिलो खेल पनि यही समयमा भएको थियो। यो खेलपछि लगातार 3 खेल भने डे नाइटमा फ्लड लाइटमा खेलिनेछ, तर यो दोस्रो खेल भने 11 बजे नै सुरु हुनेछ। यो खेल आसाम क्रिकेट एसोसिएसन क्रिकेट एकाडेमीको मैदानमा हुनेछ। नेपाली ए टोलीले आफ्नो पहिलो खेल पनि आसाम विरुद्ध यही मैदानमा खेलेको थियो। पहिलो खेलमा यो मैदानको पिच हेर्दा ब्याटिङका लागि पर्फेक्ट देखिएको छ। बलरहरूले आफूलाई कन्ट्रोलमा राख्न अझै बढी बल लगाउनु परेको छ। ब्याट्सम्यानलाई भने केही हदसम्म खुलेर रन बनाउन सघाउ पुगिरहेको देखिन्छ। त्यसैले दोस्रो खेलमा नेपाली ए टोलीले यही तथ्यमा टेकेर विशेष रणनीति बनाएर मैदानमा उत्रिनुपर्ने हुन्छ। भिडियोमा अब भने यो खेलको लाइभ प्रसारणको बारेमा जानकारी दिँदैछु। खेलको लाइभ प्रसारण नेपाल क्रिकेट संज्ञानको युट्युब च्यानलमा आउनेछ। लाइभ क्वालिटी भने अत्यन्तै झुर छ, तर नहुनुभन्दा नराम्रै भए पनि हुनु ठिक छ, किनकि एकै क्यामेरा भए पनि लाइभ हेर्न त पाइरहेका छौँ। आशा छ नेपाली समर्थकहरूले लाइभमा कुनै गुनासो नगरी मजाले खेलको रोमाञ्च उठाउनुहुनेछ। भिडियोमा अब भने आसाम टिम कति बलियो छ यसबारेमा चर्चा गर्दैछु। पहिलो खेलको प्रदर्शन हेर्दा आसाम टिम निकै नै बलियो देखिएको छ। आसामको बलिङ, ब्याटिङ र फिल्डिङ तीनै क्षेत्र अब्बल देखिएको छ। पहिलो खेलमा आसामले ब्याटिङमा पहिले ब्याटिङ गरेर 190 रन बनायो। आसामले पावर प्लेमा र डेथ ओभरमा राम्रो ब्याटिङ गर्यो। मध्य ओभरमा केही स्ट्रगल गरे पनि आसामले जस्तो सुरुवात पाएको थियो त्यस्तै अन्त्य गर्यो। अर्कोतर्फ नेपाली बलरहरू पावर प्ले र डेथ ओभरमा पिटिए। मध्य ओभरमा नेपाली बलरहरूले खेललाई कन्ट्रोलमा ल्याएका थिए, तर के गर्ने, अन्तिम दुई ओभरमा भने नेपाली बलरहरूले 51 रन लुटाए, जसका कारण आसाम 190 रनसम्म पुग्यो र नेपाललाई विशाल लक्ष्य प्रस्तुत गर्न सफल भयो। पहिलो खेलमा आसामका कुनै एक खेलाडीले दमदार प्रदर्शन गरेनन्। हरेक खेलाडीले मैदानमा आफ्नो जिम्मेवारी निभाए। यही तथ्यलाई नियालेर हेर्ने हो भने दोस्रो खेलमा नेपाली टोली पुरै टिम विरुद्ध बलियो रणनीति बनाएर मैदानमा उत्रिनुपर्ने हुन्छ। तर केही यस्ता खेलाडीहरू छन् जसले नेपाल विरुद्ध कहर नै मचाउन सक्छन्। त्यसैले यी खेलाडीहरूलाई पनि आफ्नो केन्द्रमा राखेर नेपाली टोलीले रणनीति बनाउनु पर्ने हुन्छ। नेपाल ए विरुद्धको पहिलो खेलमा आसामका कप्तान सुमित घाडीगाउँकर अत्यन्तै शानदार लयमा देखिए। उनले 16 बलमा 34 रन बनाए। उनले आफ्नो टोलीलाई उत्कृष्ट सुरुवात दिलाए, जसका कारण आसाम 190 रनको स्कोरसम्म पुग्न सफल भएको थियो। सुमितले सुरुवातबाटै नेपाली बलरहरूमाथि आक्रमण गरेका थिए, जसको परिणामस्वरूप आसाम पावर प्लेमा राम्रो सुरुवात गर्न सफल भयो। यदि आसामको टोलीलाई रोक्नु छ भने नेपाली ए टिमले सुमितलाई रोक्नु जरुरी छ। त्यसैगरी नेपाली टोलीले आसामका अर्का खेलाडी सुमित कश्यपलाई पनि रोक्नु जरुरी छ। उनले पनि पहिलो खेलमा नेपाल ए विरुद्ध सुस्त गतिमा खेले पनि 22 रन बनाउन सफल भएका थिए। उनले आफ्नो अर्को ओपनर पार्टनर जोडी सुमितलाई राम्रो साथ दिएका थिए। त्यसैगरी नेपाली ए टोलीले मध्यक्रमका ब्याट्सम्यानहरूलाई आफ्नो पहिलो खेलमा सस्तैमा समेट्न सफल भएको थियो। मध्यक्रमका कुनै पनि ब्याट्सम्यानले आसामका लागि राम्रो प्रदर्शन गर्न सकेनन्, तर तल्लो क्रमका ब्याट्सम्यानहरूले भने नेपाल विरुद्ध धुवाधार ब्याटिङ गरे र नेपाली टोलीलाई 191 रनको लक्ष्य दिन सफल भए। तल्लो क्रममा आएर रोहित सेनले आक्रामक ब्याटिङ गरे, जसको परिणामस्वरूप नेपाली टोलीलाई ठूलो लक्ष्य प्राप्त भयो। रोहित सेन विरुद्ध अब यो दोस्रो खेलमा पनि नेपाली टोलीले विशेष रणनीति बनाएर मैदानमा उत्रिनुपर्ने हुन्छ। त्यसैगरी तल्लो क्रमका अर्का ब्याट्सम्यान आकाश सेन गुप्ता विरुद्ध पनि नेपाली टोलीले विशेष चनाखो भएर मैदानमा उत्रिनुपर्ने हुन्छ। आकाशले नेपाली टोली विरुद्ध कहर मचाउने क्रममा 8 बलमा 24 रन बनाए, जसको फलस्वरूप आसामको टिम 190 रनको स्कोरसम्म पुग्न सफल भएको थियो। त्यसैगरी अभिनव चौधरी विरुद्ध पनि नेपाली टोलीले विशेष रणनीति बनाएर मैदानमा उत्रिनुपर्ने हुन्छ। अविनाशले पनि नेपाली ए टोली विरुद्ध पहिलो खेलमा 7 बलमा 26 रन बनाएर सनसनी मचाएका थिए। भिडियोमा अब भने आसाम विरुद्धको यो सिरिजमा दोस्रो खेलमा नेपाली ए टोलीको प्लेइङ 11 कस्तो होला यसबारेमा चर्चा र परिचर्चा गर्दैछु। नेपाली ए टिम म्यानेजमेन्टले पहिलो खेलमा देव खनाल लगायतका खेलाडीहरूलाई बेन्चमा राखेर अनिल शाहको कप्तानीमा बलियो प्लेइङ 11 मैदानमा उतारेको थियो। अनिल शाह र ईशान पाण्डेले नेपाली टोलीका लागि ओपनिङ ब्याटिङ गरेका थिए, तर दुवै ओपनर ब्याट्सम्यानको प्रदर्शन त्यति राम्रो हुन सकेन। दोस्रो खेलमा पनि यी दुई ओपनर ब्याट्सम्यानले नै नेपाली टोलीका लागि ओपनिङ गर्ने देखिन्छ, किनकि एउटा खेलमा सुपर फ्लप भयो भन्दैमा अर्को खेलमा मौका नदिने कदापि पनि हुँदैन। कम्तीमा नेपाली ए टिम म्यानेजमेन्टले एउटा खेलाडीको प्रदर्शन नराम्रो भए पनि दुई खेलसम्म प्लेइङ 11मा मौका दिँदा उपयुक्त देखिन्छ। अनिल शाह कप्तान हुन्, उनी निरन्तर नेपाली टोलीका लागि यो सिरिजमा ओपनिङ गर्नेछन्, तर ईशान पाण्डेले भने नराम्रो प्रदर्शन गर्ने हो भने तेस्रो खेलबाट सोच्नुपर्ने हुन्छ, तर दोस्रो खेलमा उनलाई प्लेइङ 11मा मौका दिँदा कुनै फरक नपर्ने देखिन्छ। त्यसैगरी तेस्रो नम्बरमा शुभ काङ्साकारलाई नै प्लेइङ 11मा मौका दिँदा उपयुक्त देखिन्छ। शुभ काङ्साकार उत्कृष्ट टचमा देखिएका छन्, उनी राम्रो प्रदर्शन गर्न सफल भएका छन्। पहिलो खेलमा उनले नेपाली टोलीका लागि राम्रो ब्याटिङ गर्दै क्रिकेट समर्थकहरूको मन जितेका छन्। जसरी उनले घरेलु क्रिकेटमा शानदार प्रदर्शन गर्दै धेरै नेपाली क्रिकेट समर्थकहरूलाई आफ्नो फ्यान बनाएका थिए, त्यसरी नै नेपाल ए का लागि आसाम विरुद्ध खेल्ने क्रममा पहिलो खेलमा शानदार ब्याटिङ गरेर धेरै नेपाली समर्थकहरूलाई आफ्नो फ्यान बनाएका छन्। शुभ काङ्साकार क्षमता र प्रतिभाले भरिएका खेलाडी हुन्। उनको क्षमता र प्रतिभा आसाम क्रिकेट टोली विरुद्धको यो सिरिजको पहिलो खेलमा देखिएको छ र त्यो क्षमतालाई उनले दोस्रो खेलमा पनि निरन्तरता देखाउनु पर्ने हुन्छ। उनी राम्रो लयमा देखिएका छन्। यो दोस्रो खेलमा पनि उनले आफ्नो प्रदर्शनलाई निरन्तरता दिनुपर्ने हुन्छ। त्यसैगरी चौथो नम्बरमा नेपाली टोलीका लागि सन्दीप जोराले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। भलै उनले पहिलो खेलमा नेपाली टोलीका लागि राम्रो प्रदर्शन गर्न सकेनन्, तर पनि के गर्ने, उनी नेपाली टोलीका लागि क्षमतावान खेलाडी हुन्, राम्रो सम्भावना भएका खेलाडी हुन्, राम्रो अनुभव बोकेका खेलाडी हुन्। त्यसैले उनलाई चौथो नम्बरमा आसाम विरुद्धको दोस्रो खेलमा प्लेइङ 11मा नेपाली ए टोलीको टिम म्यानेजमेन्टले मौका दिने देखिन्छ। त्यसैगरी पाँचौं नम्बरमा नेपाली ए टोलीको टिम म्यानेजमेन्टले पवन सर्राफलाई निरन्तरता दिन सक्छ। पवन सर्राफ पनि पहिलो खेलमा not out रहेका थिए। उनले आफ्नो जादु देखाउनै पाएका थिएनन्। यो जादु उनले दोस्रो खेलमा देखाउनेमा नेपाली समर्थकहरू ढुक्क रहेका छन्। आशा छ पवनले आफ्नो क्षमता र आफ्नो प्रतिभा कति छ भनेर दोस्रो खेलमा देखाउनेछन् र धेरै नेपाली क्रिकेट समर्थकहरूको मन जित्नेछन्। छैटौं नम्बरमा विवेक यादवले प्लेइङ 11मा मौका पाउने पक्का छ। विवेकले पहिलो खेलमा नेपाली टोलीका लागि निकै नै शानदार बलिङ प्रदर्शन गरेका थिए। उनले आफ्नो मध्यम गतिको बलिङ मार्फत आसामका ब्याट्सम्यानहरूलाई केही हदसम्म दबावमा राखेका थिए। त्यो दबाव उनले दोस्रो खेलमा पनि राख्नुपर्ने हुन्छ। पहिलो खेलमा उनले ब्याटिङको मौका पाएनन्, दोस्रो खेलमा भने उनले ब्याटिङमा मौका पाएको खण्डमा शानदार छक्काहरू प्रहार गर्दै नेपाली टोलीलाई जित दिलाउनु पर्ने हुन्छ। त्यसैगरी नेपाली टोलीका लागि सातौं नम्बरमा आदिल आलमले ब्याटिङ गर्ने देखिन्छ। उनी पनि पहिलो खेलमा बलिङ मार्फत निकै नै राम्रो लयमा देखिएका छन्। उनी आफ्नो टचमा देखिएका छन्। उनी पहिलो खेलमा आफ्नो क्षमता अनुसारको नै बलिङ प्रदर्शन गर्न सफल भएका छन्। आदिलका लागि यो सिरिज अत्यन्तै महत्त्वपूर्ण छ। आदिल लामो समयपछि नेपाली क्रिकेटमा फर्केका छन्। उनी केही समय निलम्बनमा परेपछि नेपाली क्रिकेटभन्दा बाहिर रहेका थिए। अहिले निर्दोष साबित हुँदै नेपाली ए टोलीमा परेका छन् र पहिलो खेलबाटै धेरै क्रिकेट समर्थकहरूको मन जितेका छन्। पहिलो खेलमा आदिलले आफ्नो बलिङ मार्फत धेरै नेपाली क्रिकेट समर्थकहरूको मन जितेका छन्, तर के गर्ने, पहिलो खेलमा उनले ब्याटिङको जादु देखाउन सकेनन्। पानी पर्यो र उनले नेपाली टोलीबाट ब्याटिङ गर्ने मौका पाएनन्। आशा छ दोस्रो खेलमा उनले ब्याटिङ बलिङ दुवैमा मौका पाउनेछन् र शानदार प्रदर्शन गर्दै नेपाली टोलीलाई जित दिलाउनेछन्। नेपाली टोलीका लागि आठौं नम्बरमा बसिर अहमदले प्लेइङ 11मा मौका पाउने पक्का छ। बसिर नेपाली टोलीका लागि निकै नै शानदार प्लेयरका रूपमा रहेका थिए, तर पछिल्लो समय उनी ए टोलीमा घटुवा भएका छन्। ए टोलीमा पहिलो खेलमा आसाम विरुद्ध उनले त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। ब्याटिङमा उनको ब्याटिङमा उनले मौका नै पाएनन्। बलिङमा उनले 2 ओभर बलिङ गरेका थिए, तर के गर्ने, उनी विकेट चट्काउन असफल रहे। दोस्रो खेलमा भने बसिरले आफ्नो जादु देखाउनु जरुरी छ। बसिर निकै नै सम्भावना बोकेका खेलाडी हुन्। उनीसँग अत्यन्तै क्रिकेटिङ क्षमता रहेको छ। त्यो क्रिकेटिङ क्षमतालाई उनले आसाम विरुद्धको यो दोस्रो खेलमा देखाउनेछन् भन्ने धेरै नेपाली क्रिकेट समर्थकहरूलाई आशा पलाएको छ। त्यसैगरी नेपाली टोलीका लागि 9 नम्बरमा कमल सिंह ऐरीले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। कमल पहिलो खेलमा बलिङमा अत्यन्तै महँगो साबित भएका थिए, तर 2 विकेट लिन भने सफल भएका थिए। कमल लामो समयपछि क्रिकेटमा फर्किएका हुन्। उनलाई बेला बेलामा चोटले सताइरहने गर्दछ। अहिले चोटबाट निको हुँदै उनी नेपाली ए टोलीमा परेका छन् र आसाम विरुद्धको पहिलो खेलमा उनी विकेट पनि लिन सफल भएका छन्, तर केही हदसम्म उनी महँगो साबित भए। दोस्रो खेलमा भने कमलले आफूलाई कन्ट्रोलमा राख्दै पर्फेक्ट लाइन र लेन्थमा बलिङ गर्दै किफायती बलिङ गरेर विकेट चट्काउनु पर्ने हुन्छ। त्यसैगरी दशौं खेलाडीको रूपमा आसाम विरुद्ध दोस्रो खेलमा आकाश चन्दले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। आकाशले पहिलो खेलमा 3 विकेट लिएका थिए, तर अन्तिम समयमा आएर उनी निकै महँगो भने साबित भएका थिए। उनले जसरी पावर प्ले र मध्य ओभरमा बलिङ गरेका थिए त्यसरी नै डेथ ओभरमा बलिङ गर्न सक्नु पर्दथ्यो, तर उनी डेथ ओभरमा आफ्नो नियन्त्रण गुमाउन पुगे र निकै महँगो साबित भए। 11औं नम्बरमा भने नेपाली ए टिम म्यानेजमेन्टले परिवर्तन गर्न आवश्यक छ, किनकि पहिलो खेलमा प्लेइङ 11मा मौका पाएका सागर ढकाल अत्यन्तै महँगो साबित भएका थिए। उनले आफूलाई कन्ट्रोलमा राख्न सकेका थिएनन्, जसका कारण दोस्रो खेलमा शेर मल्ललाई यदि प्लेइङ 11मा मौका दिएको खण्डमा नेपाली टोली राम्रो प्रदर्शन गर्न सक्छ। नेपाली टोलीको बलिङ प्रदर्शन पनि राम्रो हुन सक्छ। त्यसका लागि सागर ढकाल बेन्चमा बस्नु आवश्यक छ र शेर मल्ल प्लेइङ 11मा फर्किनु जरुरी छ।